पुराना राजनीतिक दलहरू फेरि राजनीतिक गतिविधिमा फर्किन थालेसँगै टाउको उठाउन दिँदैन अब पुराना नेताहरूलाई भनेर जेन-जी युवाहरूले फेरि झोले एक्सपोज भनेर झोले ट्रेन्ड चलाएको अवस्था छ सामाजिक सञ्जालमा। यतिखेर जो पुराना पार्टीका नेताहरूसँग केपी शर्मा ओलीसँग अथवा भनौँ प्रचण्डसँग, शेरबहादुर देउपासँग फोटो खिचाएका छन् अथवा नेताहरूसँग चाहिँ सँगसँगै हिँडिरहेका छन्, उनीहरूलाई समेत एक्सपोज गर्ने ट्रेन्ड चाहिँ यतिखेर सामाजिक सञ्जालमा चलिरहेको छ। साँच्चीकै अब पुराना दलका नेताहरूले टाउको उठाउन नसक्ने अवस्था सिर्जना भएको कसरी हेर्नु भएको छ यहाँले?
त्यो चाहिँ नि हुनु राम्रो पनि हो। अब पुरानो मान्छेले कति ओगट्ने त यो मतलब के भने राजनीतिक क्षेत्र यो ज्यादै बढी भयो। त्यस कारणले चाहिँ मतलब के भने यो पुरानोलाई हटाउनको लागि एउटा नयाँ प्रविधिको प्रयोग गरेर पुरानोलाई चाहिँ डिमोरलाइज गर्ने, पुरानोलाई हटाउने या पुरानोलाई चाहिँ व्यर्थमा हामी लागेका छौँ अब नयाँलाई छोड्नुपर्छ भन्ने बाध्यता गराउने, बाध्यात्मक मतलब के परिस्थितिको सिर्जना गर्ने काम गर्नु राम्रो हो।
अब सरकार कम्युनिस्टको अथवा काङ्ग्रेसकै सरकार भएको भए त अब गाली बेइज्जतीको मुद्दा पनि लाग्थ्यो होला।
हो
यति बेला अब गाली बेइज्जतीकै शैलीमा उत्रिएका छन् नि त जेन-जी युवाहरू, त्यसलाई गाली बेइज्जतीको रूपमा लिने कि अथवा चाहिँ यो चाहिँ साधारण आन्दोलनको एउटा स्वरूपको रूपमा लिने?
होइन, जेन-जी युवा यो जेन-जी युवाले मात्रै पनि होइन, त्यो ग्रुप पनि सम्मिलित छ। जेन-जी युवाभन्दा माथिल्लो ग्रुप पनि सम्मिलित छ यसमा है, जेनवाई पनि छ।
छ जेनवाई पनि छ।
अब त्यसमा किन हो, त्यो किन हो भने तपाईँको इनफ is enough भन्ने चाहिँ जुन चाहिँ छ नि, त्यो ग्रुप पनि आजभन्दा 5-7 वर्ष अगाडि नै नेपालमा सलबलाएको, त्यो अहिले पनि क्रियाशील छ है। त अब यहाँ चाहिँ नि विभिन्न किसिमको चाहिँ कम्पोनेन्टहरू चाहिँ नि मतलब के अरे क्रियाशील भएको हुनाले 40 वर्षभन्दा मुनिका भन्नु पऱ्यो, अहिले 40 वर्षभन्दा मुनिका ले चाहिँ नि लिडरसिप लिइरहेको छ यो मतलब के अरे पुरानो हटाउ आन्दोलनमा। त अब पुरानो त हामी पनि पुरानो हो, अब हामीलाई पनि रहर त छैन गएर काम गर्ने होइन, तर हामी चाहिँ नि एउटा एडभाइजरी मतलब के भने कमिटीमा बसेर एडभाइस त गर्न सक्छौँ नि, सल्लाह दिन सक्छौँ नि।
त्यही त, तपाईँहरू जस्तो विद्वान व्यक्तिहरूले चाहिँ सल्लाह दिएर अहिले जो जेनजीहरूलाई नै अगाडि बढाउन सक्ने वातावरण त रहन्छ नि, होइन?
हो होइन, जेनजीहरूलाई अगाडि बढाउनै पर्छ। जेनजीलाई नभन्नुहोस्, जेनजी भनेको त अब तपाईँको 97देखि जन्मेका 12लाई मात्र भनिन्छ।
28
अब त्योभन्दा अगाडिका पुस्ताहरू पनि अलिक लिडरसिपमा आइरहेका छन्। त्यस कारणले अब तिनीहरूले नै गर्दा ठिकै हुन्छ। 40-45सम्मको भन्दा मुनिका मान्छेले नै यो देशको बारेमा चिन्ता गर्नु, देशलाई चाहिँ कसरी शुद्धि मतलब यो मतलब शुद्धिकरण भन्दाखेरि यो जुन नराम्रो छ, विसङ्गतिहरू छन् होइन, त्यसलाई हटाउने, एउटा शुद्धिकरण गर्ने, समाजलाई गर्ने काम गर्नु त राम्रो हुन्छ
त्यसलाई हटाउने। अब यो त लामो समयदेखि उठेको हो नि। रवि लामिछानेले पार्टी खोल्दाखेरि पनि पुराना नेताहरूलाई चाहिँ enough enough no not again भनेर नारै चलाएका हुन्, तर उनले पछि तिनै पुरानाहरूसँग गरेर काम गर्दाखेरि विवादित बनेर अहिले पार्टीको यो अवस्था भयो।
हो। त्यसैले अब यो जो पुरानो पार्टीसँग मिलेर मन्त्री परिषदमा नि गयो, अब त्यसलाई चाहिँ पुरानै भन्नुपर्छ। यद्यपि त्यहाँ नयाँ अनुहार पनि थिए होला, अब ती नयाँ अनुहारले पनि अब पछि पार्टी छोडेर अर्को पार्टी जोइन गर्लान्। त्यस कारण नयाँ पार्टी अब आउनुपर्छ भन्ने चाहिँ नि
नयाँ पार्टी आउनुपर्छ, विभिन्न घोषणा हुँदैछन् पनि भनिन्छ होइन, नयाँ जेनजीहरूले चाहिँ पार्टी खोल्ने कुरा पनि चर्चामा छन् यतिखेर।
हो।
तर पुराना दलहरू जुन छन् त्यो पुराना दलै भनिन्छ अहिले काङ्ग्रेस, एमाले, माओवादीलाई, त्यो भाष्य निर्माण भइसकेको जस्तो देखिन्छ होइन।
हो हो
अब पुराना दलका नेताहरू अगाडि आउने सम्भावना चाहिँ घट्दै गएको हो अहिलेको परिस्थितिमा।
होइन, अब यी पुरानाका मतलब के भने पार्टीका नेताहरू सबै करप्ट भए। जो सध्य थिए, मतलब एउटा इमान्दार थिए, जो चाहिँ सादगी जीवन बिताउँथे, जो सिम्पल थिए, देश जनताको लागि मरिमेट्थे, ती सबै माइनस भए, मतलब पार्टीबाट अलग भए। त त्यस्ता पार्टीबाट अलग भएको मान्छेहरूमा धेरै छन् होइन। कृष्णप्रसाद भट्टराईदेखि नै लिन सकिन्छ, कृष्णप्रसाद भट्टराईदेखि लिएर धेरै साथीहरू चाहिँ मतलब के भने अलग हुनुभयो होइन। त त्यस कारणले के भने अब पार्टी भनेको के भने स्वार्थ सिद्धि गर्ने एउटा थलो र मतलब के भने जो अध्यक्ष छ त्यसको चाहिँ नि क्लब, र त्यो क्लबमा गएर मतलब के भने पैसा कमाउने, उनीहरूको चाहिँ नि चाहना अनुसार चाहिँ नि सिस्टममा प्रवेश गर्ने र सिस्टमलाई चाहिँ ड्यामेज गर्ने काममा लाग्ने भएको हुनाले नै अहिले अनपपुलर भयो। ज्यादा चाहिँ मतलब के भने जो गर्नुपर्ने त्यो नगरेको हुनाले त्यो चाहिँ मतलब के भने अब पुरानो पार्टीको रूपमा तपाईँले हेर्न थाल्नु। मैले पनि लगभग लगभग पुराना नेताहरू सम्मिलित पार्टी चाहिँ नि पुरानै हुन्छ भन्नेमा म पनि पुगिसकेको छु।
अब यति बेला एउटा समाचारले तरङ्ग ल्याइरहेको छ नि, माधव नेपाललाई कोट गरेर चाहिँ राजालाई एउटा विकल्पको रूपमा हेरिएको थियो, तर राजाले दलहरूले नमानेसम्म चाहिँ म आउन तयार छैन भनेको विषयलाई लिएर चाहिँ एउटा बहस छेडिएको छ नि सामाजिक सञ्जालमा।
त अहिले तपाईँको प्रजातान्त्रिक युग हो, सबैतिर प्रजातन्त्र छ। त्यस कारणले प्रजातन्त्रको चाहिँ नि प्रतिनिधित्व दलले गर्छ, राजनीतिक दलहरूले गर्छन्। त्यस कारणले दल बिनाको प्रजातन्त्र अहिले त कल्पना गर्नै सकिन्न। राजा महेन्द्रको समय होइन, निर्दलीय व्यवस्था चलाउन सकिन्न अहिले। अब निर्दलीय व्यवस्था 30 वर्ष त राम्रो चल्यो, स्वर्णिम टाइम नै थियो। त्यतिखेर फेरि हामीले नै विरोध गरेका थियौँ त्यसलाई, तर अहिले चाहिँ फर्केर हेर्दा त त्यो चाहिँ राम्रो समय रहेछ। त त्यो समय चाहिँ नि ल्याउन सकिन्न, कुनै हालतमा पनि ल्याउन सकिन्न। त्यस कारणले राजाले त्यो दलहरूको सहमति माग्नु, दलहरूको चाहिँ इच्छा विपरीत र कार्यक्रम विपरीत राजा आउनु राम्रो पनि होइन वास्तवमा।
तर यो झोले ट्रेन्डसँगै जोडेर मैले तपाईँलाई प्रश्न गरेँ, झोले ट्रेन्डलाई लिएर चाहिँ एमाले काङ्ग्रेस माओवादीभित्रकै नेताहरूले चाहिँ के अब दलीय व्यवस्था हटाउन खोजेको हो भनेर प्रश्न पनि गरेका छन् नि।
होइन, दलीय व्यवस्था होइन, होइन, यहाँ दलको अर्थ अनर्थ लाग्यो कि।
दललाई उठ्नै नदिने नेताहरूको गाली बेजती मात्रै छ, खालि आउँछ सामाजिक सञ्जालमा।
दल भनेपछि चाहिँ नि झोलेहरूलाई चाहिँ वरपर लगाउने, नेता बन्ने, अनि पैसा काफी कमाउने, त्यसपछि त्यही चाहिँ पैसा चुनावमा चाहिँ झोलेहरूलाई खर्च गर्ने र फेरि जित्ने, फेरि आफै चाहिँ मतलब के भने ऊ खाने। त यस्तो किसिमको एउटा सर्कल बन्यो। तल जाने पैसा खर्च गरेर माथि आउने, माथि फेरि मतलब के भने करप्ट गर्ने, फेरि तल जाने, तलबाट फेरि अब माथि आउने। यो 30 वर्षमा हेर्नुहोस् सबै एउटै अनुहार छ। केपी शर्मा ओली हेर्नुहोस् 30 वर्ष अगाडि खडा भएको मान्छे हो, शेरबहादुर देउवा नि खडा भएको मान्छे हो, झलनाथजी हेर्नुहोस्, बाबुरामजी हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, सबै यो 30 वर्ष अगाडिका 30 दशक भनेको 3 दशक भने सानो कुरा हो। त्यो ट्रेन्ड हुन्छ। अमेरिकामा हेर्नुहोस् त बढी से बढी 2 कार्यकालपछि ऊ चुप लाएर बसिहाल्छ होइन।
जस्तो बाराक ओबामा हेर्न सकियो पछिल्लो होइन,
ऊ अब आफ्नो चाहिँ काम गरेर बसिरहेको छ, ल फर्ममा चाहिँ काम गरिरहेछ होइन।
काम गरेर बसिरहेका छन् रोजगारी।
अरू पनि राष्ट्रपतिहरू छन्, जर्ज बुसहरू छन्, यिनीहरूले पनि काम गरेर बसिरहेछन्। त तिनीहरूले फेरि मतलब के भने हुनलाई त त्यहाँको संविधानले पनि 2 पटकभन्दा बढी गर्न पाइन्न भन्ने निषेध गरेको छ। अब यहाँ त्यस्तो छैन, एकचोटिभन्दा दुईवटा प्राइम मिनिस्टर हुन पाउँदैन भन्ने बित्तिकै यिनीहरू सबैजना अहिले गएर तपाईँको घरमा थन्किहाल्छ।
यो झोले ट्रेन्डलाई तपाईँको पनि समर्थन छ?
एकदम समर्थन छ। झोले ट्रेन भनेको करप्ट मान्छेहरूको समूह भने हो त्यो। त्यो चाहिँ मतलब के भने हामीले नै झोले त हामीले भने होइन, तर
होइन, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीले त भन्नुभयो नि म झोले हो भनेर।
होइन उहाँले त त्यो व्यङ्ग्य गरेर आफूलाई जबरजस्ती मतलब के भने झोले भन्ने शब्दलाई क्वाइन गरेको हो, त्यो आफ्नो पक्षमा ल्याउन सकेन, सक्नु भएन।
खासमा झोले भनेको के हो त सर?
झोले भनेको मतलब के भने पछाडि पछाडि झोला बोकेर हिँड्ने, त्यति हो। झोलेको अर्थ केही छैन। नेताको पछाडि झोला बोकेर हिँड्ने सेक्रेटरी भन्नुहोस् न।
कहाँबाट चाहिँ आयो यो नेपालमा झोले ट्रेन्ड चाहिँ?
अब झोले चम्चे भन्ने पनि छ, चम्चे
हुक्के बैठके भन्ने त थियो होइन पहिलेदेखि।
हुके बैठके जस्तै हो त्यो, मतलब के झोलेको अर्थ। हुके बैठके भने कस्तो हुन्छ भने हुक्काको चाहिँ छेउ लिएर लागेर बस्ने, जहाँ आफ्नो मालिक जान्छ हुक्का लगेर ठक्क राख्ने, त्यसलाई हुके भन्थ्यो होइन। बैठके भने के भनेदेखि बैठकमा चाहिँ सफा सुग्घर गर्ने, यसो सोफा मेच सेच पुछपाछ गर्ने, ढोकामा टक्क बसिने, त्यसलाई
यो झोले शब्द चाहिँ मैले अलिकति यो 10-12 वर्ष अगाडिको 10 वर्ष लगभगको कुरा, यो चाहिँ ज्ञानेन्द्र शाही चिन्नुहुन्छ नि, सांसद पनि हुनुभयो नि, उहाँले सुरु गरेको जस्तो लाग्छ क्या।
होइन
उहाँ अभियान चलाउनुहुन्थ्यो होइन, अनि पार्टीका नेताहरू चाहिँ खनिरहँदाखेरि चाहिँ झोले भन्ने शब्द चाहिँ त्यहाँबाट चाहिँ अलि बढी प्रचारमा आयो कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन होइन, यो झोले भन्ने चाहिँ तपाईँको चाहिँ पहिलेदेखि नै चलन थियो। झोले भनेको झोला बोकेर हिँड्ने भन्ने हो। त्यो झोला बोकेर हिँड्ने भनेको के,
यो 46 सालको आन्दोलन ताका पनि थियो,
सुन्नुहोस् न, अब नेता यसरी हिँड्यो होइन, नेताको चाहिँ ब्रिफकेस बोक्ने हुन्छ नि, त्यो झोले हो कि वास्तवमा। ब्रिफकेस नभनेर झोला भयो त्यो।
पञ्चायतकालमा थियो झोले शब्द।
थियो किन नहुनु,
कसरी प्रयोग हुन्थ्यो त्यो समय?
तिन च नै भनिन्थ्यो त्यतिखेर त, चाकडी चाप्लोसी चाचुचा,
चाचुचा चाचुचा भनिन्थ्यो होइन, चाकडी चुक्ली चाप चाप चाप्लुसी।
चम्चा चाकडी चाप्लोसी है भन्ने पनि चलन थियो। अब त्यही झोलेले गर्ने काम यही हो फेरि।
त्यही त ठ्याक्कै झोले अब पञ्चायतमा पनि थियो भन्नुभयो, 46 आन्दोलन ताका।
अब 46 आन्दोलन त पनि मतलब झोले त शब्द हाम्रो नेपाली ठेट शब्द हो नि, जो एसिस्टेन्ट हो त्यसले झोला बोकेर हिँड्छ, त्यति हो एसिस्टेन्ट कि। तर अहिले त्यसको मानेलाई असिस्टेन्टलाई कस्तो किसिमको रूप दियो भने ऊ मालिक र तल चाहिँ यो झोले चाहिँ नोकर भने जस्तो गरेर अलिकति अलिक फरक आयो। तर हो त त्यही नै फेरि, किनभने अगाडि अगाडि चाहिँ नि हाकिम हिँड्छ, पछाडि पछाडि चाहिँ नि ब्रिफकेस अथवा झोला लिएर एसिस्टेन्ट हिँड्छ, त्यही हो झोले भने। झोले भने के हो, फर्क फर्केपछि के चाहियो हजुर, जस्तो किसुनजीलाई के थियो भने यसो फर्केपछि पान लगेर यसो दिनु पर्थ्यो कि, किसुनजीको झोलेले पान बोक्थ्यो।
बुझ्दैन? अब त्यो झोलेमा चाहिँ को को बसे भन्ने कुरा अब तपाईँलाई थाहा नै छ।
बताइदिनुहोस् न, फेरि बताइदिनुहोस् न दर्शकहरूलाई।
कति बसे बसे धेरै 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 मान्छे बसे होइन। त्यस कारणले चाहिँ अब किशोरजीको चाहिँ अब बिचरा गइसकेका मान्छेको कुरा के गर्नु होइन। अब बस मतलब के भने उनी पानका सौकी थिए, बेलुका अलिकति ड्रिङ्कको नि सौकी थिए पाएको बखतमा होइन। अब त्यो झोलेहरूले चाहिँ नि मतलब के भने चाकरी पुऱ्याउने मान्छेहरूले किशुनजीको पछाडि पछाडि हिँड्थे, त्यसरी नहिँड्ने कुरा छैन, पान लिएरै हिँड्थे, पानको डब्बै लिएर हिँड्थे नि, उहाँ आफू बोक्ने होइन, पान बोक्ने, त्यही पानको डब्बा उसले बोकेको।
अनि थुक्ने नि, त्यो पान खाए चपाएर थुक्ने,
त्यो त अब थुक्नलाई चाहिँ जहाँ जहाँ थोक्नुहुन्थ्यो, त्यस्तो थुक्ने त थिएन त्यो। अब उसको चाहिँ नि तपाईँको चाहिँ के नवाबहरूको चाहिँ थुक्ने त्यो फिकदान भन्छ त्यसलाई, त्यो फिकदान पनि बोकेर हिँड्थ्यो कि नवाबहरूको त्यहाँ इन्डियामा।
बट्टा त थिएन।
त्यो चाहिँ सायद उहाँले त्यो देखाउनु भएन। अब यही पान बोकेर हिँड्ने त हो त्यो तपाईँको चाहिँ नि किशुनजीको अहिले असिस्टेन्टको रूपमा बसेछन् नि कपाली, पान बोकेर हिँड्ने त हो नि। अब पान बोकेर हिँड्दा त्यो झोले हो, झोलेले अब मतलब के हो भने पुरा किशुनजीको त्यो दरबारै कब्जा गरेर बसेको छ।
अहिले पनि त्यही हो नि होइन?
त्यही छन् नि, हो त्यही हो झोले भने
जो नेताका नजिक छन् उनीहरूको आलिसान बङ्गला छ, कमाइ छैन, अहिले पनि स्रोत खोज्ने हो भने भेटिँदैन।
छ सबै लगभग सबै झोलेको छ। कि जस्तो केपी शर्माको झोलेको पनि आलिसान बङ्गलाहरू छ है, र अब अरू मन्त्रीहरूको पनि, प्रधानमन्त्रीहरूको पनि सबैको छ, सबैको छ, सबैको छ।
नेताहरूको झोलेको पनि सम्पन्न छन् जे होस्,
त्यो झोले भएर अब त्यस कारणले त झोले भइदियो नि। त्यस कारणले झोले नयाँ शब्द होइन, पुरानो शब्द, धेरै पुरानो।
तर झोले नबन अब नेपाली बन भन्न थाल्यो नि युवाले।
ए ल ठिकै छ त्यो, होइन होइन ठिक छ, झोले नबन न।
देश पहिलो, नेसन फर्स्ट भन्न थाल्यो।
ऊ जस्तो अहिले मन्त्रीहरूले भनेको छ नि, मलाई त असिस्टेन्ट पनि चाहिन्न, म त एक्लै हिँड्छु।